नेक्स्ट च्याप्टर सुरु गरौँ। अब हामी नेक्स्ट च्याप्टर भनेको हाम्रो अब नम्बर सिरिज लजिकलबाट सुरु गर्यो। अब number series, alphabet series, number analogy, number classification, verbal क्लासिफिकेसनहरू सबै, भर्बल एनालोजीहरू, यो अब सिरियली नै हामी सक्छौँ यो च्याप्टर चाहिँ, यो च्याप्टरहरू सबै। सो अब म नम्बर सिरिजमा आएँ। अब नम्बर सिरिजमा भन्दाखेरि त कुनै ट्रिक्स त्यस्तो ट्रिकीहरू कुराहरू आउँदैन र यसको क्वेसनको कुराहरू गर्दाखेरि भन्ने भनेको अनलिमिटेड छ। यो भन्दाखेरि सोझो भाषामा भन्दाखेरि क्वेसन बनाउने मान्छेको माइन्ड रिड गर्नु जस्तै हो नम्बर सिरिज भन्दाखेरि। तर यसको केही बेसिक कुराहरू के जान्नुपर्छ भने, बेसिक कुरा मैले के भने 1 देखि 20 सम्मको मिनिमम है, यो मिनिमम छ, यो जान्नै पर्छ भन्ने बित्तिकै दिमागमा एन्सर भन्नुपर्छ त यसको यति हो भनेर। 1 देखि 20 सम्मको स्क्वायर नम्बर, 1 देखि 20 सम्मको स्क्वायर नम्बर कण्ठै हुनु पर्यो। ल 1 देखि अब यहाँ जान्नुपर्ने कुरा है, नम्बर सिरिजमा त्यस्तो फास्ट एन्ड केही रुल त्यस्तो छैन, जे जसरी पनि लजिक राख्न सक्छ, जसरी पनि क्वेसन हुन सक्छ। तर यहाँ के छ भने जान्नुपर्ने अलिकति, जस्तै अब छिटो एन्सर पत्ता लगाउनलाई, लजिक त पत्ता लगाउनलाई, क्वेसन बनाउनेको माइन्ड रिड गर्नलाई उसले कुन लजिक लाएर क्वेसन बनाएको छ भनेर त्यो गर्नलाई केही बेसिक कुराहरू जान्नुपर्छ। जस्तै एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लाईहरू, त्योहरू त अब प्र्याक्टिस नै चाहियो, कति फास्ट गर्न सकिन्छ, कति इजी तरिकाले कति फास्ट गर्न सकिन्छ, मेन टार्गेट त्यो हुन्छ। अर्को मेन भनेको 1 देखि 20, यो एकदमै जान्नै पर्ने कुरा है। यो जानेन भने धेरै क्वेसनहरूमा हामी अड्किन्छौँ, सल्युसन आएर आउँदैन। 1 देखि 20 सम्मको स्क्वायर नम्बर कण्ठै हुनु पर्यो, यो मिनिमम हो। 1 देखि 20 सम्म मिनिमम छ, यो 25 30 सम्म गऱ्यो भने झन् राम्रो, तर 1 देखि 20 सम्म कण्ठै हुनु पर्यो, किनभने 1 देखि 20 सम्मको धेरै नै क्वेसन सोधिरहेको हुन्छ। 1 देखि 20 सम्म जाने हो भने बाँकी अब त्यस्तै पर्यो भने त मल्टिप्लाई गरेर पनि निकाल्न सकिन्छ। तर 1 देखि 20 सम्मको चाहिँ के हुनु पर्यो भने यो सबैको स्क्वायर नम्बर कण्ठै हुनु पर्यो। नम्बर भन्ने 19 भन्ने बित्तिकै 361 भन्नु पर्यो, 18 भन्ने बित्तिकै 324 भन्नु पर्यो, त्यो कण्ठै हुनु पर्यो। त्यसपछि मैले के भने यो पनि मिनिमम है, 1 देखि 10 सम्मको क्युब नम्बर। जस्तै अहिले मैले भनिदिएँ 7 को क्युब कति हुन्छ भने धेरैले भन्दैन, 90% आउँदैन अहिले नै। 7 को क्युब कति हुन्छ ल मल्टिप्लाई नगरिकन भन्नु त, कमेन्ट गरौँ त। 1 देखि 10 सम्मको क्युब नम्बर एकदम मस्ट नेसेसरी, यो भनेको योभन्दा बढी जाने भने झन् राम्रो, होइन भने 1 देखि 10 सम्मको क्युब नम्बर आउनै पर्छ, 1 देखि 20 सम्मको क्युब नम्बर के भन्छ स्क्वायर नम्बर जान्नै पर्छ। ल 343 भन्नुभयो, ठिक छ। अहिले मैले यसो सरस्वती भन्छु केही स्क्वायर नम्बरहरू चाहिँ, यो अर्को भनेको क्युब नम्बरहरू तपाईँहरू यो कण्ठै गर्नु है। ल यहाँबाट अब सबैले के गर्छन् भने स्क्वायर नम्बरमा पनि 11 सम्मको सबैले भन्छ, 11 भनेको 121 भनेर। अब म 12बाट सुरु गर्छु। 12 अलिकति पढाइयो, सबैले थाहा होला, तैपनि मैले रिपिट गरिरहेको छु तपाईँहरूले कण्ठ होस् भनेर, कण्ठै गर्ने यसलाई। यसलाई म अर्को ट्रिकी तरिकाले पनि निकाल्ने ट्रिकहरू हुन्छ होइन, तर त्योतिर गयो भने त फेरि क्वेसन गर्नु छ कि ट्रिकबाट त्यो निकाल्ने, तर हामीले के गर्नु पर्यो कण्ठै। 12 भन्ने बित्तिकै कति 144 दिमागमा आइहाल्नु पर्यो। 13 भन्ने बित्तिकै 13 को स्क्वायर भनेको 169, 14। अब मैले 12बाट किन सुरु गरेँ भने 11 सम्म सबैले भनिरहन्छ, 11 12 सम्मको सबैले आइरहन्छ, पछिको आउँदैन। 14 को स्क्वायर गऱ्यो भने कति त 196, 15 को स्क्वायर गऱ्यो भने कति आउनु पर्यो ल भन्ने कमेन्ट गर्दै गर्ने जान्नेहरूले 225, 16 को भनिदियो भने कति हुन्छ 256, 17 को भनिदियो भने त्यस्तै धेरै नै आइरहेको हुन्छ 17 को 289, त्यस्तै 18 को स्क्वायर भनिदियो भने कति हुन्छ कमेन्ट गरौँ त। अहिलेसम्म तपाईँहरूको कमेन्ट 289 मा अड्किरहेछ है। 18 को कसैलाई थाहा छ? ल आइहाल्यो, ठिक छ। 324, त्यस्तै 19 को कति हुन्छ त ल गरौँ त छिटो। 18 19 को अलिकति धेरैले बिर्सिरहन्छ। 361, okay good. अब 20 को त सबैले भन्ला 400 भनेर। अब यतिसम्म चाहिँ नेसेसरी छ है। अब 21 22 सम्म, कहिलेकाहीँ 21 22 23 29 सम्मको पनि आउन सक्ला, 30 सम्मको पनि। सो त्यहाँ चाहिँ हामी के गर्छौँ भने इनकेस योहरू थाहा छ भने त्यो ठ्याक्क त्यो लजिक थाहा पाइसकेको हुन्छ, त्यो भनेको मल्टिप्लाई गरेर पनि एकछिनमा निकाल्न सकिन्छ। तर यतिसम्म चाहिँ कण्ठ हुनु पर्यो, किनभने यो हेर्ने बित्तिकै हामीलाई क्वेसनमा लजिक थाहा हुन्छ। अर्को क्युब नम्बरको ल कुरा गरौँ त। अब क्युब नम्बरको ल कतिबाट म सुरु गरौँ? 5 सम्मको सबै थाहा छ। 5 को क्युब कति? 5 को क्युब कति? 25 मा भन्नु है फेरि 125 हुन्छ। ओके, 5 को क्युब कति? 125। 6 को क्युब कति? 6 को ल 6 को भनौँ छिटो, तपाईँहरूले प्र्याक्टिस गरेर है, याद गरेर। 216 ठिक छ। 7 को क्युब भनौँ, भर्खरै भनेको थिएँ, सोध्या पनि थिएँ मैले। 343।
8 को क्युब भन्नु त ल। अब यो 5 को, यो 6 को, यो भनेको 7 को भयो। 8 को कति हुन्छ? 8 को क्युब 512। Okay good. त्यस्तै 9 को, 10 को फेरि सबैले भन्न 1000 भनेर, ठिक छ। 9 को क्युब कति? 729। Okay good. यो भनेको अब एकदमै इम्पोर्टेन्ट, यहाँ मात्र होइन, यो धेरै ठाउँमा काम लाग्छ नम्बर एनालोजीहरू सबै कुराहरूमा। सो यति चाहिँ कण्ठ राख्ने है। अब 10 को सबैलाई थाहा होला, 1000 भनेर आउँछ, सजिलोहरू सबैले भन्छ। फेरि यो अब टिपिकल नजान्ने भनेको 6 7 6 7 8 को आइरह आउँदैन, 6 7 8 9 हरूको स्क्वायरमा पनि अब धेरैले बिर्सिने भनेको यही 16 17 18 19 को आइरह आउँदैन, बाँकी निकालिरह आउँछ, याद हुन्छ धेरैलाई। ल यति चाहिँ कण्ठ गर्ने है। ल यति कण्ठ गरेपछि अरू केही यसमा ट्रिक्सहरू छैन। अब मेन कुरा भनेको यसमा के हुन सक्छ भने प्लस माइनस मल्टिप्लाई डिभाइड, अब प्राइम नम्बर, अर्को भनेको के भनेको नेचुरल नम्बरहरूको कुरा, अर्को अड नम्बरहरूको कुराहरू। सो त्यो अब लजिक कहाँबाट आउँछ त हामी क्वेसन अनुसार निकाल्छौँ र यसको कुनै लिमिटेसन छैन, कस्तो टाइपको कति टाइप्सको क्वेसन हुन्छ भनेर अनलिमिटेड टाइप्सको क्वेसन छ नम्बर सिरिज भन्ने हो भने। र यसमा मेन भनेको त्यही लजिक पत्ता लाग्यो भने सजिलो। ल यो क्वेसन गरौँ अब। ल छिट्टो अब क्वेसन हामी अब फटाफट सल्युसन गर्छौँ। अब 2 5 9 what 20 27, एकदमै सजिलो क्वेसन। अब प्र्याक्टिसमा भर पर्छ, जति प्र्याक्टिस गरेको छ भने छिटो लजिक आउँछ, ए यस्तो यस्तो हुन पनि सक्छ, ए यस्तो हुन सक्छ, अर्को ए यस मैले यस्तो प्र्याक्टिस गरेँ त क्वेसन यो पनि लजिक हुन सक्छ कि भनेर, त्यो जति प्र्याक्टिस गरेको छ त्यति लजिकहरू थाहा हुन्छ है। ल ए भनेर निकालिसक्नुभयो। यहाँ हेरौँ त के छ, सिम्पल 2बाट 5, 5बाट 9, 9बाट what 20 27। Difference हेरौँ, अब बढिरहेछ भने सिम्पल डिफ्रेन्स हेरौँ। एउटा डिफ्रेन्स हेर्दाखेरि यहाँ कति छ त 3, यहाँ कति छ 4, यहाँ कति छ त अब यही अनुसार जाने हो भने 5 हुनुपर्ने, यहाँ 6 हुनुपर्ने, यहाँ 7। अब तर त्यही अनुसार हुन्छ कि हुँदैन हेरौँ है। 3 4 सम्म त हामीलाई थाहा थियो। यसपछि मैले 9मा 5 गरेँ, 14 आयो, ठिक छ। यहाँनिर के आयो त 14 आयो। 14मा 6 गर्दाखेरि 20, 20मा 7 गर्दाखेरि भनेको लजिक के रहेछ भने 3 4 5 के हुँदै गइरहेछ त प्लस हुँदै गइरहेछ। सो 9मा 5 प्लस गर्दाखेरि कति आउँछ त 14 आउँछ। सिम्पल लजिक है। यसमा मैले सिम्पलबाट सुरु गरेँ, के भएछ प्लस हुँदै गइरहेछ, 3 4 5 वा 2 2 मात्र प्लस पनि हुनसक्छ, माइनस 2 2 पनि हुनसक्छ, -3 -4 -6 -7 पनि हुँदै जान्छ। तर हामीले हेर्ने प्याटर्न भनेको के त यसरी बढ्दै गइरहेछ भने, यदि कम डिफ्रेन्समा बढ्दै गइरहेछ भने, यदि कम डिफ्रेन्समा थोरै थोरैको डिफ्रेन्समा बढ्दै गइरहेछ भने पक्कै त्यो प्लस भएको होला। घट्दै गइरहेछ भने माइनस, धेरैको यदि रेन्जमा धेरैको डिफ्रेन्समा यदि गइरहेछ भने मल्टिप्लाई भएको होला, धेरैको डिफ्रेन्समा यदि घटिरहेछ भने पक्कै डिभाइड भएको होला। यस्तो कमन लजिकहरू कमन सेन्सहरू आफै लाउनु पर्छ। ल अर्को क्वेसन गरौँ त्यसो भए। यो पनि सजिलो छ, एकदमै सजिलो। केही टिपिकलहरू आउँछ। मैले यहाँ क्वेसन राखेको भनेको 23 लगभग 23-24 वटा क्वेसन होला। त्यो भनेको अब डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू है, डिफ्रेन्ट अलि टिपिकल क्वेसनहरू मात्र राखेको छु। यसको कुनै लिमिटेसन छैन क्वेसनको, जसरी पनि लजिक राख्न सक्छ। ल यहाँ हेरौँ, यहाँ यसको मिलाउ कति हुन्छ 10 18 28 40 54 70। सजिलो छ यो पनि, सिम्पल प्लस नै भइरहेछ, बढ्दै गइरहेछ भनेको पक्कै प्लस भयो होला। यहाँ पनि हेरौँ, ल 88 आयो एकजनाको। यहाँ कतिले प्लस भयो त? ल हेरौँ है, यहाँ कतिले प्लस भइरहेछ। 10बाट 18 भनेको कतिले? 8ले बढ्यो। 18बाट 28 भनेको कतिले? 10ले बढ्यो। 18बाट 40 भनेको के हुन्छ? 28बाट 40 भनेको 12ले बढिरहेछ। 40बाट 54 भनेको 14ले बढिरहेछ। अब लजिक सबैलाई थाहा भइसक्यो। 54बाट 70 भनेको 16ले बढिरहेछ भनेको अब कतिले बढ्नुपर्छ? 18ले। 8 10 12 16 14 18, यसरी दुई दुईको डिफ्रेन्समा दुई दुईले बढी गर्दै त्यसरी गइरहेछ भने अब 17मा हामी के गर्नु पर्यो? यो 70मा 18 गर्ने हो भने 70 प्लस 18 गर्ने हो भने कति आउँछ त? 88। र कतिखेर के हुन्छ भने एउटा कुरा भनिराखौँ, यसरी लजिक भेटिए पनि त्यो यदि लजिक अनुसार अप्सनमा फेरि त्यो यदि छैन भने त्यो लजिक अनुसार आउने एन्सर यदि अप्सनमा छैन भने फेरि त्यो लजिक हामीले अर्को हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यसरी लजिक पनि भेटिरहन्छ, ठ्याक्क हामीले क्यालकुलेट गरिरहेको आउँछ, तर गर्दै जाँदाखेरि यहाँ अब ल यहाँ 88 राखिदिएन भने अर्कै केही लजिकले राखिदिएछ भने फेरि अब अर्को लजिक खोज्नुपर्ने हुन्छ हामीले। ओके, ल यो सजिलो छ। ल यो क्वेसन गरौँ त। 4 7 12 19 28 वाट, यो पनि सजिलो छ। बढ्दै गइरहेछ भने डिफ्रेन्स हेर्ने सिम्पलबाट सुरु गरेँ है। यस्तै क्वेसन सोध्छ भने छैन, मैले एकदमै बेसिक सिम्पलबाट अब बिस्तारै हामी कम्प्लेक्सिटीतिर बढौँला। के छ भने यहाँ हेरौँ त, 4बाट 7, 7बाट 12, 12बाट 19, 19बाट 28, अनि त्यसपछि वाट निकाल्नु पर्ने छ हामीलाई। सो यो कतिले बढ्यो? 4बाट 7 भनेको 3ले, 7बाट 12 भनेको 5ले, 12बाट 19 भनेको 7ले, 19बाट 28 भनेको कतिले? 9 9 भनेको 28 हुन्छ, त्यसरी 9। त्यसो भए अब के हुनु पर्यो त? लजिक के देखियो त? 3 5 7 9 भनेको अड नम्बरले अड नम्बरको डिफ्रेन्समा बढिरहेछ भने अब कतिको हुनुपर्छ? 11को डिफ्रेन्स, that is 28मा 11 प्लस गर्यो भने 39 आउँछ। 28मा 11 गर्यो भने सिम्पल 39 आउँछ। अब अहिलेसम्म सजिलो, अब बिस्तारै हामी कम्प्लेक्समा जाउँला। ल हेरौँ, यहाँ के छ त? 1 9 25 49 वाट 121। अब स्क्वायर नम्बर कण्ठ छ भने उसले पक्कै हेरिहाल्छ यहाँ स्क्वायर नम्बरको लजिक छ भनेर। अब यो सिम्पल छ, स्क्वायर नम्बर सिम्पल इन्क्रिजिङ अर्डरमा छ स्क्वायर नम्बरहरू। ल 81 भनेर कमेन्ट गर्नुभयो। यहाँबाट हेरौँ त, यो भनेको के त? 1 को स्क्वायर 1 हुन्छ। अब 3 को स्क्वायर कति हुन्छ त? 9 5 25 भनेको 5 को स्क्वायर हो, के भन्छ 49 भनेको 7 को स्क्वायर हो। भनेको यसरी हेर्दै जाँदाखेरि के रहेछ त? अड नम्बरको स्क्वायरले बढिरहेछ, अड नम्बरको स्क्वायर आइरहेछ, ठ्याक्क अड नम्बरको स्क्वायरको लजिकमा बढिरहेछ। That is 1 square, 3 square, 5 square, 7 square भनेको अब के आउनुपर्छ यही अनुसारको? अब नेक्स्ट के भन्छ अड नम्बर भनेको 9 हो, 9 स्क्वायर हुनुपर्छ। त्यसपछिको पनि हेर्दाखेरि 11 को स्क्वायर 121 छ भनेको हाम्रो एन्सर के त? 9 को स्क्वायर that is 81। ल यो अहिले स्पिडमै जाउँ, सजिलो छ अहिलेसम्म क्वेसन। ल अर्को क्वेसन हेरौँ अब 5 को। प्लस प्लस पनि हामी हेऱ्यौँ, प्लसको डिफ्रेन्सहरू पनि बढ्दै गरेको, कन्सट्यान्ट डिफ्रेन्सको पनि हेर्दैछौँ हामी। अर्को भनेको अब के आयो त हेरौँ त, 28 33 31 36 वाट 39। त्यसो भए यो लजिक अनुसार चाहिँ एन्सर चाहिँ के हुन्छ? ल पूजाजीको 34 आयो, बी भनेर आयो धेरैको। ल हेरिहालौँ यहाँ पनि के रहेछ, 28बाट 33, 33बाट 31, 36 what 39। Difference हेरौँ त, 28बाट 33 भनेको कतिले? 5ले बढ्या हो। 33बाट 31 भनेको अब के भयो, यो 33बाट कम भएको छ कतिले? सो -2 गर्नु पर्यो। -2 गर्दाखेरि 33बाट 31, 31बाट 36 जाने भने कतिले बढ्छ त यो? अब 5ले फेरि बढ्यो, फेरि +5 भयो 36बाट। अब यही लजिक अनुसार हेर्ने हो भने +5 आएको छ, -2, यो भनेको हिट एन्ड ट्रायल नै गर्ने हो। +5 आएछ, -2 गरेको छु, फेरि +5 भयो भने अब -2 एउटा गरेर हेरौँ, त्यसपछि +5 गरेर हेरौँ मिल्छ कि मिल्दैन लजिक। सो 36बाट -2 गर्छौँ भने 34 त आयो हाम्रो, यहाँ के आयो त 34। यसमा अब फेरि +5 गर्दाखेरि 39 आइरहेछ भनेको लजिक हाम्रो भ्यालिड छ र अप्सनमा पनि छ हामीसँग 34। So answer is 34। ल अर्को क्वेसन गरौँ यो। अब यो इजी क्वेसनहरू हेरेर धेरै फुर्किनु खुसी नहुनु होला है, अहिले क्वेसनहरू कम्प्लेक्स हुन्छ धेरै नै, अहिले आउँछ क्वेसनहरू, धेरै किसिमका क्वेसनहरू हुन्छ यसमा। मैले अब टिपिकल सबै टाइप्सको गराउन त भ्याउँदैन, तैपनि टिपिकली सोधिराख्ने टिपिकलहरू चारैतिर अलि प्रचलित क्वेसनहरू त्यति चाहिँ मैले प्र्याक्टिस गराउनै पर्छ क्लासमा। लजिक भनेको छ रियल डिफिनिसन। ल 121 सी भनेर सबैले निकालिरहनु भएको छ, के छ ल हेरौँ यहाँ पनि। यो अब हेरिरहेको छु 4 छ, 9 छ, 25 छ, 49 छ भनेको सबै हेर्दाखेरि के रहेछ त? भर्खरै हामी पढेको स्क्वायर नम्बरहरू नै रहेछ। सो स्क्वायर नम्बर के के को छ अब त्यो हेरौँ। यो भनेको 2 को स्क्वायर, अर्को 3 को स्क्वायर आयो, अर्को 5 को स्क्वायर आयो, 7 को स्क्वायर आयो, त्यसपछि अब वाट भनेको छ यो निकाल्नु पर्ने। यसरी हेर्दाखेरि 13 को स्क्वायर, त्यसपछि भनेको 17 को स्क्वायर, अनि के त 19 को स्क्वायर रहेछ। सो यसरी हेर्दाखेरि 2 पनि आएको छ भनेपछि यो त बाँकी अड नम्बर छ, 2 भनेको त अड नम्बर होइन, भनेको अड नम्बरको स्क्वायर त पक्कै होइन लजिक। अर्को के छ भने 2 3 5 7 अनि 1 13 17 19 भनेको सबै प्राइम नम्बर हो। सो सिम्पल के रहेछ त? कन्टिन्यू कन्जिक्युटिभ प्राइम नम्बरको स्क्वायर रहेछ, प्राइमको स्क्वायर गरेको छ। सो यो 7 पछिको नेक्स्ट प्राइम भनेको कति हुन्छ? 11 हुन्छ। सो 11 को स्क्वायर गर्नु पर्यो, 11 को स्क्वायर भनेको 121 हुन्छ। सो यसरी के रहेछ त? प्राइम नम्बरको स्क्वायरको सिरिज रहेछ। अर्को क्वेसन हेरौँ। अहिले स्क्वायर नम्बर यो पनि के छ त? स्क्वायर नम्बर नै देखिरहेको छौँ हामीले। कति क्युब नम्बर पनि छ त्यहाँनिर, 343 आएको छ, 27 आएको छ भनेको क्युब नम्बरहरू पनि छ। भनेपछि यसरी हेर्दाखेरि अब कण्ठ यदि प्राइम नम्बर के भन्छ क्युब नम्बरहरू स्क्वायर नम्बरहरू कण्ठ छ भने यसरी हेर्दाखेरि ठ्याक्क हामीले थाहा हुन्छ लजिक यो होला भनेर हामी प्रिडिक्ट गर्न सक्छौँ, हिट एन्ड ट्रायल गर्न सजिलो हुन्छ। ल सबैले डी भन्नुभएको छ भने हेरौँ यहाँ। यो भनेको अब स्क्वायर प्राइम नम्बर त्यही देखिरहेको छु, 1 को त अब स्क्वायर गर्दा पनि 1 आउँछ, क्युब गर्दा पनि 1 आउँछ। सो 1लाई अहिले छोडिराखौँ। 4 भनेको के रहेछ? 2 को स्क्वायर रहेछ।
यो भनेको 3 को क्युब रहेछ, यो भनेको 4 को स्क्वायर रहेछ। सो के देखियो भने इभेन नम्बरहरूको स्क्वायर रहेछ, अड नम्बरको यसलाई मैले क्युब गरिदिएँ। अड नम्बरको क्युब भनेको यहाँ अब क्युब गर्ने हो भने 5 को क्युब आउँछ, अनि इभेन नम्बरको स्क्वायर अड नम्बरको के त अर्को 7 को क्युब भनेको 343। सो हाम्रो चाहिने के रहेछ त यो 5 को स्क्वायर होइन कि यहाँ 5 को स्क्वायर पनि अप्सनमा रहेछ 25। सो हामीलाई चाहिएको 5 को क्युब हो, that is D. के भयो त अड नम्बरको यस के भन्छ क्युब अनि इभेन नम्बरको स्क्वायर। त्यसरी पनि लजिक बढिरहेछ, त्यसरी लजिक छ, त्यसरी सिरिज बढिरहेछ। ल यो गरौँ अब। त्यसो भए यहाँ हेर्ने हो भने अब डिफ्रेन्स हेर्दाखेरि त के छ, यहाँबाट डिफ्रेन्स हेर्यो भने 5, यहाँबाट हेर्ने हो भने 24 भनेको 6 भनेको 18, यहाँबाट हेर्ने हो भने यो फेरि कतिको भयो त 36, यहाँबाट कतिको भयो 60 को, यहाँबाट कतिको भयो त 60 भनेको 90 को भयो। अब यो कुनै प्याटर्न त देखिएन। अर्को डिफ्रेन्स हेर्दा पनि 13 छ, यो भनेको कति 18 छ, यहाँबाट पनि के छ यो 24 भयो, यहाँबाट भनेको 30। सो यो पनि कुनै प्याटर्न देखिरहेको छैन। सेकेन्ड लेभलसम्म पनि कहिलेकाहीँ डिफ्रेन्स हुन्छ है। सो यसरी त कुनै लजिक देखिरहेको छैन। तर यहाँ कुरा हामीले भर्खरै क्युब नम्बर जुन पढेका थिए, क्युब नम्बरको नजिकको भ्यालुहरू चाहिँ छ, क्युब नम्बरको छेउछाउको भ्यालुहरू चाहिँ छ। क्युब नम्बर कस्तो भनेको 1 को क्युबको नजिकको, 2 को क्युब भनेको 8 को नजिकको भ्यालु, 27 को नजिकको, 64 को नजिकको, 125 को नजिकको, 216 को नजिकको भ्यालुहरू छ भने पक्कै पनि त्यहाँ क्युबबाटै केही माइनस प्लस गरेको पनि हुनसक्छ। सो यहाँ के गरेको छ भने एक्चुअलमा 1 को क्युब -1, त्यसपछि 2 को क्युब -2, 3 को क्युब -3, 4 को क्युब -4, के भन्छ अर्को 5 को क्युब -5, 5 को क्युब -5, 6 को क्युब -6। यही हो। 1 को क्युब -1 0, 8बाट 2 घटाएको छ, त्यसपछि 27बाट 3 घटाएको छ, 64बाट 4, 125बाट 5, 216बाट 6 घटाएको छ भने अब नेक्स्ट के आउनु पर्यो त 7 को क्युब -7 गर्नु पर्यो। त्यही भएर मैले कण्ठ गर्न लागेको 7 को क्युब अब कति हुन्छ त 343, र 343बाट 7 घटाउँदाखेरि कति आउँछ त 336। ठिक छ। यसरी अब नजिक हेर्ने भ्यालुहरू कि यसरी क्युब नम्बर थाहा छ भने अब त्यहाँबाट लजिक के थाहा हुन्छ भने यो क्युब नम्बरको नजिकको भ्यालुहरू आइरहेछ भने पक्कै केही प्लस माइनस भएको होला। अब लजिक त यहाँबाट कति क्वेसन पनि बनाउन मिल्छ। जस्तै 1 को क्युब -1, सबैमा -1 -1 गर्न पनि पाए, सबैमा -2 -2, सबैमा +1 +1, सबैमा +3 +3 क्युब नम्बरमा। सो त्यसरी जसरी पनि लजिक हुनसक्छ। यसरी क्युब नम्बरको लजिक नजिकको भ्यालु आइरहेछ भने त्यहाँ प्लस माइनस गरेर हेर्ने ठ्याक्कै क्युब नम्बरमा केही न केही लजिक भेटिन्छ त्यहाँ। ल यो हेरौँ, 1 6 15 8 45 66 र 91। अब यहाँ चाहिँ के हुन्छ त्यो हेरौँ। 1 6 6 छ 15 छ 8 छ 45 छ 66 छ 91 छ। यसको लजिक चाहिँ के हुन्छ ल हेरौँ। 1 6 15 8 45 66 91 28 भनेर ल हेमाजीको हाम्रो 28 निकाल्नु भएको छ, के रहेछ लजिक ल हेरौँ त। यहाँबाट मैले के देखेँ भने 1बाट 6, 6बाट 15, 15बाट 8, 45 66 91। यहाँ म अब डिफ्रेन्स निकालेर हेर्छु बढिरहेछ भने सुरुमा हेरौँ त 5 को डिफ्रेन्स छ, त्यसपछि के छ भने 6बाट भनेको 9 को डिफ्रेन्स छ। यहाँ अब व्हाइट नआइहाल्यो, वाटको छोडौँ अहिलेको लागि, वाटलाई मैले के गरेँ भने छोडौँ, त्यसपछिको डिफ्रेन्स हेरौँ के रहेछ, त्यहाँबाट पनि थाहा हुन्छ। 45बाट 66 जानलाई कतिले हुनु पर्यो त 21ले जान्छ, 45 20 भनेको 21ले भयो। 66बाट 91 हेर्दाखेरि कति छ त 66मा कति 5 थप्दाखेरि 91 भनेको 25 को डिफ्रेन्स रहेछ। अनि अब अर्को डिफ्रेन्स पनि मैले हेरेँ यहाँबाट, यहाँको डिफ्रेन्स र यहाँको डिफ्रेन्स हेर्दाखेरि के रहेछ त 4 को रहेछ। सो के रहेछ भने 5बाट सुरु भयो, त्यसमा +4 गरेर 9 आयो, त्यसमा +4 +4 भएको लजिक हुनसक्छ भनेर हामी यहाँबाट चाहिँ प्रिडिक्ट गर्न सक्छौँ त्यसरी। सो त्यसरी गर्ने हो भने अब यहाँबाट यो 4 छ, यो पनि 4 छ भने अब यहाँ चाहिँ कति हुनुपर्छ त, यो बिचमा चाहिँ कति हुनुपर्छ त अब 9मा +4 गर्नु पर्यो। सो 9मा +4 भनेको यहाँ 13 को हुनुपर्थ्यो, फेरि 4 गर्ने हो भने यहाँ 17 हुनुपर्थ्यो, अनि 17मा 4 21 रहेछ, 21मा 4 25। सो यो कस्तो देखियो भने लजिक यहाँबाट यो गर्दाखेरि यो 4 4 को डिफ्रेन्स रहेछ, यहाँबाट चाहिँ यो 4 को डिफ्रेन्स सबै, यहाँबाट यो 4, यहाँबाट यो 4, यहाँबाट यो 4, यहाँबाट यो 4, यसरी 4 बढ्दै गइरहेछ भने बिचमा त हामीलाई निकाल्नु पर्ने के छ यो वाट छ। सो यो वाट भनेको कति प्लस गर्नु पर्यो त यो 15मा यो 13 प्लस गरिदिनु पर्यो। सो 15 र 13 गर्दाखेरि के आउँछ त 28 आउँछ। सो लजिक यसरी रहेछ। सेकेन्ड लेभलमा आउँदाखेरि ठ्याक्कै लजिक भेटियो, के भन्यो 4 4 कन्स्ट्यान्ट रहेछ। यसरी 5 9 वा अर्को लजिकले भन्दाखेरि 5 छ, त्यसमा प्लस 4 गर्दाखेरि 9, त्यसमा प्लस 4 गर्दाखेरि 13, फेरि प्लस 4 भएर आउँछ 17। अब यहाँबाट हामीलाई दिमागमा फेरि के हुनुपर्छ भने अब प्लस 4 भए जस्तै माइनस 2 पनि हुनसक्छ, -2 -2, +2 +2, +5 +5, +7 7 छ। त्यसरी जुनसुकै अब यसै एउटै क्वेसनबाट डिफ्रेन्ट लजिक हुनसक्छ। सो मैले अब यहाँ भनेको यो मैले जति सिकाए पनि, जति अब मैले सिकाएँ भने पनि मैले अब टिपिकल कुराहरू सिकाइदिने हो, टिपिकल क्वेसनहरू सिकाइदिने हो। बाँकी भनेको जति प्र्याक्टिस गर्यो भने त्यति छिटो लजिक निकाल्न सकिन्छ यो नम्बर सिरिजको क्वेसन गर्दा। ल यो हेरौँ, अब यो ठुलो नम्बरले एकैचोटि घटिरहेछ भने पक्कै मल्टिप्लाई डिभाइडको कुरा आउँछ। अब ठुलो नम्बरले घटिरहेछ बढिरहेछ भने पक्कै प्लस माइनसले त त्यति ठुलो डिफ्रेन्स ल्याउँदैन। मल्टिप्लाई डिभाइडले एकैचोटि मल्टिप्लाई गर्दाखेरि धेरै आउँछ, डिभाइड गर्दाखेरि त्यसरी आउँछ। सो यहाँ हेरौँ त कति आउँछ यो। अब ल 192 आइसक्यो, धेरैले निकालिसक्नुभयो। अब यो सिम्पल हेर्दाखेरि ल लास्टबाट हेऱ्यो भने सजिलो, यहाँबाट हेर्दाखेरि 955760बाट 960 अलिकति गाह्रो हुन्छ फेरि क्यालकुलेट गर्न नै। सो लास्टबाट हेरौँ त, लास्टबाट हेरौँ त यो के गरे रहेछ, 8 इन्टु 2 गरे हो। त्यसपछि 16बाट 48 आएको भनेको 16 इन्टु 3 गरे हो। त्यसपछि 48बाट यसरी लजिक जाने हो भने 48 इन्टु के हुनुपर्छ, 4 हुनुपर्छ। अनि यसपछि अब जे आउँछ त्यसलाई के गर्नु पर्यो त, जति आउँछ त्यसलाई इन्टु 5 गर्नु हो भने यो 960 आउनु पर्यो। सो यसरी हेर्दाखेरि 8 इन्टु 2, 16 इन्टु 3, 8 अनि 48 इन्टु 4। सो 48 इन्टु के गर्नु पर्यो त, हाम्रो वाटको ठाउँमा के हुनु पर्यो, 48 इन्टु 4। यो लजिक गरेर हेरौँ, यो भनेको कति आउँछ, 4 चौको 16 भनेको 160, 8 चौको 32 भनेपछि 160 प्लस 32 गर्दाखेरि 192 आउँछ। सो 192 यहाँ राखेर हेरौँ, अनि सरी 196 लेखेँ मैले, यहाँ 192 लेखेर राखौँ। 192लाई अब केले गर्नु पर्यो, 5ले। सो 192लाई 5ले गर्दा 560 आउँछ के भन्छ, 960 आउँछ कि आउँदैन? 5ले 500, 9 5 45 भनेको 450 अनि 460 अनि 500 भनेको 960 आउँछ। भनेको लजिक हाम्रो के रहेछ त, सिम्पल 8 इन्टु 2, 16 इन्टु 3, 48 इन्टु 4, वा अर्को तरिकाले डिभाइड गर्दै गयो भने हुन्छ। यहाँबाट 6ले डिभाइड गर्यो, 5ले डिभाइड गर्यो, 4ले डिभाइड गर्यो, 3ले डिभाइड गर्यो, 2ले डिभाइड गर्यो भने पनि आउँछ। सो सजिलो के हुन्छ भने लास्टतिरबाट मल्टिप्लाई गर्दै जाँदाखेरि आउँछ ठ्याक्कै। हाम्रो एन्सर चाहिँ के आयो, लजिक अनुसार 48 into 4 that is 192। Clear छ? अर्को क्वेसन हेरौँ, सजिलो छ है यस्तो, अब लजिक नै हो, लजिक हेर्ने गर्ने त्यही यो प्र्याक्टिस, त्यही भएर म अलि स्पिड अप तरिकाले गइरहेको छु। यो च्याप्टरहरूमा अब धेरै टाइम कन्ज्युम गरेर धेरै लजिकहरू अब के भनेर हुन्न, अब यस्तै हो लजिक भन्ने, लजिक निकाल्ने, डिफ्रेन्ट टिपिकलहरू के के हुनसक्छ त्यही सिकाउने नै हो। ल यो हेरौँ त के रहेछ यहाँनिर, के लजिक छ हेरौँ त यसमा। यो पनि घटिरहेछ, घट्दो क्रममा छ। डिफ्रेन्स हेरौँ त पक्कै माइनस भएको छ कि केही। 94 निकाल्नु भयो हेमाजीले, आज हेमाजीले धेरै छिटो एन्सर निकालिरहनु भएको छ, पक्कै धेरै प्र्याक्टिस गर्नु भएको जस्तो छ। ल अरूको पनि पप्पुजीको पनि आएको छ। ल ठिक हो, ठिक छ। हेरौँ ल यता हेरौँ त, यो अब डिफ्रेन्स हेर्ने हो। ल यो डिफ्रेन्स हेरौँ त, अब घटिरहेछ भने डिफ्रेन्स कतिको आइरहेछ त्यो हेरौँ। अब सानो नम्बरको डिफ्रेन्स हेर्दा पनि हुन्छ सुरुमै, त्यहाँबाट पनि लजिक छिटो निकाल्न सकिन्छ। सानो नम्बरहरूको डिफ्रेन्स निकाल्न सजिलो अलिकति। 127 र 105 को डिफ्रेन्स कति, 5मा कति थपिया छ 22, सो यहाँ 22 थपिया रहेछ। त्यस्तै 127बाट वा 22, 127बाट माइनस 22 गरेर रहेछ। यो माइनसबाट लजिक जाँदाखेरि यसरी पनि भयो। 127बाट 60 आएको छ भनेपछि कहिलेकाहीँ अगाडिबाट कहिलेकाहीँ पछाडिबाट हेर्दा, जस्तै अगाडि यसरी पछाडिबाट हेर्दाखेरि के छ भने सानो नम्बरहरू छ, छिट्टै डिफ्रेन्सहरू निकाल्न सजिलो हुन्छ, लजिक निकाल्न सजिलो हुन्छ। भने 127बाट 60 गएको छ भनेको 3 थप्नु पर्यो अनि 30 भनेको 33 रहेछ। त्यसपछि यहाँ पनि हेर्ने हो भने यसमा 60 भनेको 40 थप्दाखेरि 200 अनि 44। सो यसरी हेर्दाखेरि के भयो भने 22, 33, 44 भनेको के त 11लाई 1ले 2ले 3ले 4ले मल्टिपल 11को मल्टिपलहरू भने जस्तै 22, 33, 44 भनेपछि यो पक्कै 55 होला, यो 66 होला। अब यो सबै माइनस यदि फर्स्टबाट हेर्ने हो भने सबै माइनस हुँदै गइरहेछ, यो पनि अब डिफ्रेन्स हेर्दा भयो। सो यसरी हेर्दाखेरि के देखियो भने यहाँबाट अब यहाँ जुन आउनेछ त्यहाँ चाहिँ हामीले कति गरिदिनु पर्यो त 22 आएको छ भने अब 11 आउनुपर्छ। सो 105बाट 11 घटायो भने कति आउँछ त 94 आउँछ है, 94। 105बाट 10 भनेको 95 माइनस 1 भनेको 94। क्लियर छ?
यो सिम्पल के रहेछ त -66 -2 यसरी पनि डिफरेन्स रहेछ। ल अर्को हेरौँ, क्वेसन नम्बर 12 हेरौँ। 4 6 12 14 28 30 रहेछ। 4 6 12 14 28 30 रहेछ। के हुन्छ निकालो छिटो। ल धेरैको बी आएको छ, 60 आएको छ है। ल हेरौँ त यहाँ के भएको रहेछ, के छ त यहाँ। यसरी डिफरेन्स हेर्ने हो भने पहिला डिफरेन्स नै हेरौँ, केही छैन, बढ्दो क्रममा छ। यो भनेको 2 को डिफरेन्स, यो भनेको 6बाट 12 भनेको 6 को डिफरेन्स, 8 को डिफरेन्स, अनि त्यसपछि 14बाट 28 भनेको 14 को डिफरेन्स आयो एकैचोटि। सो यसरी हेर्दाखेरि त प्याटर्न मिलिरहेछ कि 2 6 8 14 कुनै त्यस्तो प्याटर्न मिलेन। सो एक्चुअलमा यो के रहेछ भने कहिलेकाहीँ यसरी नमिल्दाखेरि दुई दुईवटा गरेर पनि हेर्ने। सो यो क्वेसन के रहेछ भने डबल सिरिजको हेर्दा पनि हुन्छ, डबल सिरिज भन्छ यसलाई। यसरी अर्को भनेको यो, यो अनि के आउने भयो त, सरी यसमा अलिकति बिग्रियो तलको, यहाँबाट के भयो भने यहाँबाट 12, 12बाट 28, 28बाट वाट, अनि माथिको चाहिँ के हुने भयो त 4बाट 12, 12बाट 28 अनि वाट निकाल्नु पर्ने। माथिको के त 6बाट 14, 14बाट 30, अनि त्यसपछिको त अब छँदै छैन। सो यहाँ हेरौँ त डिफरेन्स, 4 र 12 को डिफरेन्स भनेको 8, 12 र 28 को डिफरेन्स हेर्ने भने 16। अब यो माथिको हेरौँ त 6बाट 14 भनेको 8, यहाँबाट पनि 14बाट 30 भनेको 16। सो यसरी के भयो त 8 भयो, 16 भयो, अर्को एउटा 24 हालेर पनि हेर्न सकिन्छ। या त 16 दुना 32, एउटा के छ त 8 इन्टु 2, 16 इन्टु 2 या 8 16, अनि अर्को 24 हालेर हेरौँ त। 24 हालेर हेर्ने भने 28मा 24 भनेको प्लस गर्दाखेरि, 28मा 24 प्लस गर्दाखेरि के आउँछ त 4 8 8 4 12 2 2 2 4 52 छ त हामीसँग छैन भनेपछि यो लजिक छैन भनेपछि 8 16 नेक्स्ट 32 हालेर हेरौँ अब। सो 32 हालेर हेर्ने हो भने के गर्नु पर्यो त 28मा 32, सो 28मा के गरिदिनु पर्यो 32 प्लस गर्ने हो भने के आउँछ 8 2 10 0 3 2 5 1 6। सो हामीसँग 60 छ त छ। सो लजिक के रहेछ भने डबल सिरिज रहेछ, 8 16 32 को डिफरेन्स, 8 16 32 64 128 त्यसरी बढिरहेछ। 8 2 2 को मल्टिपलमा ठ्याक्क 8 आयो, 16 आयो, 16 को 2 32, 32 को 2 64, 64 को 2 128। सो त्यसरी हाम्रो सिरिज बढिरहेछ। ओके क्लियर छ। ल अर्को क्वेसनहरू त्यसो भए 13 नम्बर। 1 3 3 6 7 9, पक्कै यहाँ रिपिटेड नम्बर आयो भने पक्कै त्यहाँ डबल सिरिजको केस हुनसक्छ है, त्यो चाहिँ विचार गर्ने। अलिकति ट्रिकी तरिका हेर्ने भनेको कसरी भने यदि डबल नम्बरहरू रिपिटेड नम्बरहरू सेम सेम आयो भने त्यहाँ चान्स के हुन्छ भने डबल सिरिजको चान्सेस धेरै हुन्छ। ल डी आएको छ हाम्रो केयुएचएस भनेर खुसबुजी हुनुहुन्छ कि नाम आज किन आधी आधी मात्र देखिएको छ? ओ खुसबुजी नै रहेछ। ल डी आयो धेरैको। लजिक पनि सँगै कमेन्ट गर्नुहोस् त है, डबल सिरिज नै छ यो पनि। अब लजिक कमेन्ट गर्न अलिकति गाह्रो होला, ल एन्सर कमेन्ट गरे पनि हुन्छ। यो पनि हेरौँ त डबल सिरिजकै हेरौँ त 3 3 आएको छ भने त पक्कै डबल सिरिजको केस होला। यसरी बन्यो एउटा सिरिज, त्यसपछि तलको मैले बनाएँ कसरी त अब यो यो योसँग यो, अब नेक्स्ट छैन, त्यतिसम्म छ हामीसँग। सो हाम्रो वाट के छ त माथिकैमा छ। सो माथिकैमै हेरौँ त 1बाट 3 भनेको 2ले बढ्या छ, 3बाट 7 भनेको 4ले बढ्या छ, 7बाट अब कि त 2 4 11 होला, यहाँबाट पनि डिफ्रेन्स हेर्नु पर्यो। अनि तलको हेर्ने भने 3बाट कतिले बढ्या छ त 3बाट 6 भनेको 3, 6बाट 9 भनेको 3, 9बाट भनेको 3ले डिफ्रेन्स छ। सो 2 4 या 6 गरेर हेरौँ, 6 गर्दाखेरि के हुन्छ भने 7 6 13, सो 13 हामीसँग छ। सो लजिक के रहेछ भने सिम्पल 2 इन्टु 4 होइन भने अर्को हेर्नु पर्थ्यो, 2ले 2लाई 4, 4 इन्टु 2 8 गरेर 8 7 15 छ त छैन। सो अर्को लजिक भेट्ने छैन यहाँ। अब के छ भने 2 4 6 यसरी बढिरहेछ, यो भनेको कति आयो 13, 13मा अब 8 प्लस गर्ने हो भने 21 पनि आउँछ। सो यसरी हाम्रो के रहेछ त एउटा सिरिजमा 3 3ले प्लस भनेर बढिरहेछ, अर्को सिरिजमा के रहेछ भने 2 4 6 8 10 12 14 16 18 यसरी बढिरहेछ। ठिक छ। ल अर्को क्वेसन हेरौँ, धेरै ढिलो नगरौँ। अब यो क्वेसन हेरौँ त 1 1 2 6 24 वाट। अब यहाँ पनि रिपिट नम्बर छ, तर एकैचोटि वाट त नम्बर धेरै ठुलो भएको छ, 24 पछि वाट पछि एकैचोटि 720 आएको छ। चान्सेस होला के भनेपछि यस्तो नम्बर ठुलो एकैचोटि आइरहेछ, नम्बरहरू ठुलो हुँदै गइरहेछ भने एक्ज्याक्टली भनेको सडनली यदि नम्बर ठुलो भइरहेछ भने त्यहाँ चान्सेस मल्टिप्लाईको, सो मल्टिप्लाई हुनसक्छ। सो यहाँ हेरौँ त अब 1 1 आयो। सो यहाँ मैले यो लजिक यहाँ के रहेछ भने सिम्पल 1लाई 1ले मल्टिप्लाई गरेँ, त्यसपछि 1 आयो, 1लाई फेरि 2ले मल्टिप्लाई गरेँ, 2 आयो, त्यसपछि अनि 2लाई फेरि मैले के गर्छु भने 2लाई मैले 3ले मल्टिप्लाई गरेँ अनि 6 आउँछ। अनि त्यसपछि के गर्नु पर्यो भने 6लाई 4ले मल्टिप्लाई गरेँ भने के आउँछ? 24 आउँछ। त्यस्तै अब यही लजिक अनुसार जाने हो भने 24लाई हामीले 5ले मल्टिप्लाई गर्नु पर्यो, यो भनेको कति आउँछ? 120। अनि त्यसपछिको 120लाई कतिले त 6ले, सो 120 इन्टु 6 भनेको 720 पनि आउँछ। सो के रहेछ भने सुरुको टर्मलाई 1ले, सेकेन्डको टर्मलाई 2ले मल्टिप्लाई गर्दा नेक्स्ट, फेरि नेक्स्ट टर्मलाई 3ले, अनि नेक्स्ट टर्म, नेक्स्ट टर्मलाई फेरि 4ले, नेक्स्ट टर्म, फेरि नेक्स्ट टर्मलाई 5ले, नेक्स्ट टर्म, नेक्स्ट टर्मलाई 6ले, त्यसरी बढ्दै गइरहेछ। सो यसरी हाम्रो एन्सर के रहेछ त? 24 इन्टु 5 भनेको 120। अर्को क्वेसन हेरौँ। यो अलिकति टिपिकल क्वेसन छ है, धेरैले अब हेरौँ कतिजनाले मिलाउनुहुन्छ। अलिकति टिपिकल क्वेसन छ, थोरै अलि डिफ्रेन्ट, अलि अजीब किसिमको लजिक भन्छ नि, अलि अजीब किसिमको छ यहाँ लजिक हेर्नुभयो भने यसरी पनि हुन्छ लजिकहरू, यसरी पनि नम्बर सिरिज बनाउन सक्छन् भनेर। ल हेरौँ त यो के छ, 12 32 56 1130 यसरी बढिरहेछ। सो ल 1 2 32 56 1130। अब यसो हेर्दाखेरि यसरी यसरी आइरहेछ, एकैचोटि वाट्टै धेरै नम्बर आइदियो। यसरी हेर्दै गए 56 छ, 32 छ, यो त अलिअलि कमैको छ, यहाँ एकैचोटि 1130। अप्सन हेर्दाखेरि त झनै ठुलोहरू छ, 4000मै छ, 4000 छ, 1000 के भन्छ 14,000 41,000मा छ एकैचोटि। सो यहाँ अब के हुनसक्छ भने लजिक हेरौँ है। लजिक के छ भने यसको भने सिम्पल, यो फर्स्टको टर्मलाई पहिला हेरौँ, फर्स्टको टर्मबाट नेक्स्ट टाइम कसरी आइरहेछ त्यही हेर्ने। सो मैले के गरेँ, 1 2 छ दुईवटा, 1 र 2 छ, यसलाई मैले के गरेँ प्लस गरेँ, यो भनेको कति आउँछ 3 आउँछ। अनि के गर्छु भने 1 इन्टु 2 पनि म गर्छु। सो यहाँबाट के आउँछ त 2 आउँछ। सो यही 32 यहाँ छ, हेरौँ है, 1 प्लस 2 अनि 1 इन्टु 2, त्यही सुरुको भएको दुईवटा टर्म छ, त्यसलाई मैले प्लस गरेँ 3 आयो, दुईटालाई मल्टिप्लाई गरेँ 2 आयो। त्यसपछि के आएछ 32 आएको हो। त्यसपछि अब 32लाई पनि त्यसरी गरेर हेरौँ त 3 प्लस 2 अनि अर्को टर्मलाई के गरौँ भने 3 इन्टु 2। सो 3 प्लस 2 गर्दाखेरि के आउँछ 5 आउँछ, अनि 3 इन्टु 2 गऱ्यो भने 6 आउँछ। सो हामीसँग 56 छ यहाँनिर। लजिक हेरौँ है, यसरी लजिक पनि हुनसक्छ। 1 प्लस 2 मैले भने अब जसरी पनि लजिक बनाउन सक्छ, क्वेसन बनाउनेको हातमा हुन्छ त्यो। अब जसरी पनि उसले लजिक एउटाबाट नम्बर आउने एउटै, तर अप्सन करेक्ट अप्सन एउटै आइरहेको हुन्छ, त्यसरी डबल आउनु हुँदैन। 1 प्लस 2 इन्टु 1 इन्टु 2, 3 प्लस 2, 3 इन्टु 2 यसरी आएको छ भने अब यसरी लजिक अनुसार 56बाट निकाल्नु पर्यो। सो 56लाई मैले के गरेँ भने अब 5 प्लस 6 प्लस गरेँ, त्यसपछि मैले के गरेँ भने 5 इन्टु 6 गरेँ। सो यसरी गर्दाखेरि 5 प्लस 6 भनेको 11, 5 इन्टु 6 भनेको कति हुन्छ 30, ती 1130 यहाँ छ रहेछ। लजिक यही गइरहेछ। अब यही लजिक अनुसार हामीले 1130 को निकाल्नु पर्यो। प्रत्येक दुई दुईवटा एउटा एउटा यसरी, अब दुईवटा टर्म आयो भने दुईवटाको गर्न सक्ला। सो 11 छ, अर्को 30 छ। सो यसरी म प्लस गर्छु यसलाई, त्यसपछि म के गर्छु भने 11 इन्टु 30 मल्टिप्लाई पनि गर्छु। सो हेरौँ त 11 30 गरेर कति आउँछ 41 आउँछ। सो 41बाट स्टार्ट हुने कतिवटा छ हेरौँ त दुईवटा रहेछ। अरू अब यो पनि निकाल्नु पर्यो। 11 इन्टु 30 गर्यो भने 30 इन्टु 10 भनेको 300, अनि 300मा कति प्लस गरिदिनु पर्यो त फेरि 30। सो 330, सो 11 330। सो हाम्रो के हुनुपर्छ यो भ्यालु हुनुपर्छ 41 33 0 भनेको यहाँ कहाँ रहेछ त हामीसँग डीमै रहेछ। लजिक जसरी पनि हुन्छ यसरी। अब लजिक यसरी पनि बनाएको छ, के गर्यो भने अगाडिको टर्महरूलाई प्लस गर्यो, फेरि मल्टिप्लाई गर्यो, राखिदियो अगाडिको टर्महरू, फेरि त्यसै नेक्स्ट टर्मको प्लस मल्टिप्लाई प्लस मल्टिप्लाई त्यसरी गर्दै गइरहेछ भने यसरी के आयो त 41 330। अब उटपटाङ क्वेसन इक्जाममा सोध्न सक्छ भन्नुहुन्छ, कहिलेकाहीँ ठेकान भन्न हुँदैन, भन्न सकिँदैन क्वेसन जसरी पनि सोध्न सक्छ। हामीले अब टिपिकलहरू हुनसक्छ यस्तो यस्तो लजिकहरू पनि, त्यही भएर यस्तो क्वेसनहरू अब कतिले यसलाई इन्ट्रेस्टिङ क्वेसन पनि भन्छन्, इन्ट्रेस्टिङ क्वेसन, अलिकति फरक, अलि नौलो तरिकाको, अलि नौलो तरिकाको लजिक छ, अजिब तरिकाको लजिक छ अलिकति। प्रायः जसो हामी प्लस माइनस मल्टिप्लाई स्क्वायर गरेर आउँछ, अब यहाँ हेर्दाखेरि त फरकै रहेछ, एकदमै फरक रहेछ। सो यो अब सोध्ने क्वेसनले कसले बनाउँछ त्यसमा डिपेन्ड हुन्छ, क्वेसन यो पनि बनाउन सक्छ यसरी पनि। सो यसरी के आयो त, यो आयो। क्वेसनमा जाउँ त्यसो भए नेक्स्ट क्वेसन। पक्कै फ्रेस भएर आउनुभयो होला, अब फ्रेस तरिकाले अब लजिक लाउनु त ठ्याक्कै। 13 35 57 79 वाट। अब चाहिँ के आउँछ, 13 35 57 79 वाट। हेरौँ के रहेछ यहाँ, लजिक सहित कमेन्ट गरौँ त के रहेछ यहाँ। 13 57 के भन्छ 35 छ, त्यसपछि 57 छ, 79 छ। यो पनि अजीब लजिक भन्छ तर सजिलो छ क्वेसन। ल हेमन्तजीले मिलाउनु भएको जस्तो छ, 911 भन्दै हुनुहुन्छ, 9 11 11। यो पनि सजिलो छ है हेर्ने हो भने। के हो भने हेर्दाखेरि अब यो के के नभए जस्तो, तर हेऱ्यो भने एकदम सजिलो। यहाँ हेरौँ त एकबाट सरी सुरुबाटै गरेँ, एकबाट यसरी 3 5 7 9 आउँछ होला, 3बाट 5 7 9 11। के छ भने 1 3 5 7 भनेपछि यहाँ के आउनु पर्यो 9। त्यसपछि माथिबाट हेर्ने हो भने 3 5 7 9 भनेको अड नम्बरहरू आइरहेछ सबै दुइटैमा, यसरी पनि अड नम्बर, यसरी पनि अड नम्बरको डिफ्रेन्स। सो 3 5 3 5 7 9 भनेको अब के आउनुपर्छ 11। सो यसरी 911। केही छ, सिम्पल छ है। 1बाट 3, यो टर्महरू छुट्टै छुट्टै भए पनि एउटा एउटा टर्मको यसरी लजिक पनि हुन सक्छ। 1बाट 3, 3बाट 5, 5बाट 7, 7बाट यसरी 9 आउँछ। अब त्यसरी यो सेकेन्डमा हेर्नु भने सेकेन्ड टर्महरू सबैको सेकेन्ड टर्म हेर्दै जाने हो भने 3 5 7 9 त्यसपछि के त 11। सो लजिक यस्तो पनि हुन सक्छ। ल अर्को क्वेसन गरौँ त अब। ल यो क्वेसन हेरौँ त अलिकति, यो पनि इन्ट्रेस्टिङ र यो अलि इम्पोर्टेन्ट क्वेसन पनि छ, यो सोधिरहन्छ यस्तो क्वेसनहरू धेरै। 61 52 93 94 what, यो क्वेसनहरू पनि सोधिरहन्छ है। यो इम्पोर्टेन्ट पनि छ, अलिकति हेर्दा फेरि गाह्रो के के न जस्तो छ, तर यसको पनि लजिक एकदम सिम्पल छ, एकदम सिम्पल लजिक हो, तर अलिकति हेर्दाखेरि गाह्रो, बढेको घटेको देखिरहेछ। 61बाट 52 53 94 बढिरहेछ घटिरहेछ एकैचोटि अनइभेन तरिकाले। कसैको दिमागमा आयो यसको लजिक भनिहालौ। हामी अर्को च्याप्टर पनि आज सक्नुपर्छ यो सकेर। 61 52 63 94 केही दिमागमा आएन हेर्दाखेरि। ल पप्पुजीको डी आएछ 102 भनेर, र मलाई जहाँसम्म लाग्छ पप्पुजीले बिगार्नु भएको जस्तो छ। कमेन्ट गरौँ त लजिक के रहेछ, 102 कसरी निकाल्नु भयो लजिक कमेन्ट गर्नु त कसैले। डी भनेर अर्को अञ्जलीजीले पनि निकाल्नु भएको छ। ल हेरौँ है, यहाँ के छ भने यो 16 छ, 61 छ, यसलाई मैले 1लाई अगाडि 6लाई पछाडि गरेँ भने के हुन्छ, यसलाई पनि म अगाडि पछाडि गरेँ भने के हुन्छ, यसलाई पनि मैले अगाडि पछाडि गरेँ भने के हुन्छ, यसलाई पनि अगाडि पछाडि गरेँ भने के हुन्छ। हेरौँ त अब त्यसलाई डिजिटको प्लेसलाई मैले इन्टरचेन्ज गरिदिएँ, फर्स्टकोलाई सेकेन्डमा, सेकेन्डकोलाई फर्स्टमा गरिदिएँ। त्यसरी हेर्दाखेरि के देखियो त, सिम्पल स्क्वायर नम्बर इन्क्रिजिङ अर्डरमा छ हो। सिम्पल स्क्वायर नम्बर के छ त, इन्क्रिजिङ अर्डरमा छ। 61 52 लेखे पनि यसलाई इन्टरचेन्ज गर्ने हो भने 16 25 36 49 भनेको अब अर्को स्क्वायर नम्बर भनेको कति हुन्छ त, यो कतिको हो, 4 को स्क्वायर, 5 को स्क्वायर, 6 को स्क्वायर आयो भने यो 7 को स्क्वायर आयो भने अब 8 को स्क्वायर आउनुपर्छ। 8 को स्क्वायर भनेको 64 हो, तर हाम्रो लजिकमा के गरेको छ भने त्यो स्क्वायर नम्बरको डिजिटको प्लेसलाई इन्टरचेन्ज गरिदिएको छ भनेपछि के हुनुपर्छ यहाँनिर अब 46 हुनुपर्छ। That is option B. Important छ है यो क्वेसन, अलि सोधिरहेको हुन्छ धेरै ठाउँमा र इम्पोर्टेन्ट पनि छ। हेर्दाखेरि लजिक एकदम सिम्पल छ, तर के हो भने सिम्पल बनाउनलाई अलिकति हेर्नु पर्यो। 61लाई डिजिटलाई इन्टरचेन्ज गरेर पनि हेर्नु पर्यो। That is interchange गर्दाखेरि 16 25 36 49 आउँछ ठ्याक्कै। त्यसपछि भनेको अब स्क्वायर नम्बर भनेको 8 को स्क्वायर 64 र 64 को सिम्पल गर्ने हो भने यो फेरि पूजाजीले ए भन्दै हुनुहुन्छ, ए हुन्न है। 8 को स्क्वायर भनेको हाम्रो यो इन्टरचेन्ज गरेपछि यहाँ पो 64 हो, तर यो लजिक हाम्रो त क्वेसन अनुसार यो लजिक हो भने फेरि दुइटै हुन्छ अप्सनमा, बिगार्नु होला फेरि त्यसरी नै। यहाँ 64 हुन्न, 64लाई के गर्नु पर्यो त? यहाँ माथि राख्दाखेरि त के गर्नु पर्यो? डिजिटको प्लेसलाई इन्टरचेन्ज गरेर। सो यहाँ चाहिँ कसरी राख्नुपर्छ? 46 राख्नुपर्छ। ओके, मिस्टेक भएको छ, केही छैन, बुझ्नुभयो, मलाई लागेको कन्फ्युजन होला, त्यही भएर क्लियर गरेँ। अब यहाँ 64 पनि छ, 46, यसरी हेऱ्यो, ल खुसी भएर 64 निकाल्यो, प्लस 64मा टिक लगाइदियो, लास्टमा मिस्टेक। जान्यो, गरेको पनि बुझ्यो पनि, लजिक निकाल्न सक्यो पनि, लास्टमा एन्सर रङ गर्छन् त्यसरी पनि। सो यो सिम्पल के रहेछ? Digit interchange. यो गरौँ त 18को। यसको पनि अलि लजिक अलि फरक किसिमको छ। यहाँ पनि 30, 98, 67, 53, 43, 57, 58, 68, 90, कुनै प्याटर्नमा न बढ्या छ एकैचोटि धेरै मल्टिप्लाई डिभाइड भएको त्यस्तो पनि छैन, प्लस माइनस गर्ने भने पनि अनइभन तरिकाको छ। यसमा कसैले लाउँछ लजिक त? यहाँ मैले एउटा वर्ड निकालेँ भने सायद धेरैले मिलाउँछ होला। एउटा वर्ड यहाँ बोर्डमा लेख्ने बित्तिकै यो वर्ड हेर्दाखेरि कसैलाई केही दिमागमा आउँछ? नवीन, नवीन, यताबाट पनि नवीन, यताबाट पनि नवीन। वा रिमा कुमारी भनेर पनि आउँछ एउटा। अर्को के भन्छ भने रिमा कुमारी पनि भन्छ, जनजीवन भनेर पनि हुन्छ। यो वर्डहरूलाई अगाडिबाट पढ्दा पनि पछाडिबाट पढ्दा पनि सबै प्यालिन्ड्रोम भन्छ हो। इङ्ग्लिसमा हामी त्यसलाई के भन्छ भने प्यालिन्ड्रोम भन्छ। अगाडिबाट पछाडिबाट पढ्दा पनि सेम। यो अनुसार कति निकाल्नु भयो? 3 निकालिसक्नुभयो। अब यो पत्ता लगाउनु पर्यो हामीले बिच मिडल, यसमा त अब मिडल के हो त्यो पत्ता लगाउनु पर्यो हामीले, बिचबाट हेर्नुपर्छ। अब मिडल हेर्नलाई त हामीले बिचबाट हेर्दै जानुपर्छ। यो 3लाई मिडल मान्ने हो भने यता 5 छ, यता 4 आइदियो, भएन। अर्को हेरौँ। सो अहिलेको लागि यो अब के गरौँ भने 4लाई मिडल मान्ने हो भने 4बाट यता पनि 3 छ, यता पनि 3 छ, यहाँ 5 छ, यहाँ पनि 5 छ, यहाँ 7 छ, यहाँ पनि 7 छ, यहाँ 6 छ, यहाँ पनि 6 छ, यहाँ 8 छ, यहाँ पनि 8 छ, यहाँ 9 छ, यहाँ पनि 9 छ, यहाँ 0 छ, यहाँ पनि 0 छ भने अब यहाँ 3 छ भने यहाँ पनि कति हुनुपर्छ? 3 हुनुपर्छ। That is option C. प्यालिन्ड्रोमको पनि यसरी सिरिज हुनसक्छ। प्यालिन्ड्रोमको नवीन, रिमा कुमारी, जनजीवन भनेर पनि लेखिन्छ अगाडि पछाडिबाट। सो यसमा मेन भनेको पत्ता लगाउनु पर्छ हामीले के त, अब यो हिट एन्ड ट्रायल गर्दै नै हेर्नुपर्छ। ठ्याक्कै कुनै एउटा बिचको नम्बर चुज गर्ने, अगाडि पछाडि हेरिहाल्ने, मिलिरहेछ भने त्यो छ, नभए अर्को नम्बर हेर्ने। सो त्यसरी हेर्दै जाँदाखेरि के छ भने यो अब 43बाट यो 4बाट यसरी 3 3 5 5 7 7 6 6 8 8 9 9 0 0 अनि लास्टमा के त 3। अब मेरो नाम पनि लेखिदिनु भयो त्यो पनि हुन्छ। मेरो नामको फर्स्ट नेम LAL, यहाँबाट अगाडिबाट पढ्दा पनि पछाडिबाट पढ्दा पनि के आउँछ? त्यही आउँछ, प्यालिन्ड्रोम नै हो पनि। रक्कीजीले कताबाट दिमाग लाउनु भएको रहेछ अलिकति। ल अर्को क्वेसन गरौँ छिट्टो। अब ल यो हेरौँ त, अब अलिकति फरक किसिमको हामी लजिकहरू गरिरहेछौँ है, जेनरल अब भन्दा पनि अलिकति फरक। यो पनि सोधेको क्वेसन है, हो तपाईँ म्याटमा अहिलेसम्म सोध्या त छैन, तर यो त लोकसभातिर सोधेको क्वेसन हो। यो चाहिँ यस्तो क्वेसन प्याटर्न पनि हुनसक्छ। यसमा अब प्याटर्न पत्ता लगाउनुपर्छ, प्याटर्न के छ, त्यही लजिक नै हो, प्याटर्न त्यही पत्ता लगाउने, कसरी बढिरहेछ कसरी घटिरहेछ। पाल्पा भन्दै हुनुहुन्छ हो के, धेरै वर्डहरू छ त्यस्तो प्यालिन्ड्रोमको जति पनि बनाउनु पाए। ल यसमा निकालौँ त के रहेछ लजिक, कसैको एन्सर आउँछ? अब हेरौँ है, हेरौँ के रहेछ भने 6 8 8 1 2, त्यसपछि 6 8 6 1 2, फेरि के आयो भने 1 2 3, त्यसपछि 6 8 8 1 2 3 4, अनि फेरि के भयो त 6 8 6 1 2 3 4 5 6 सम्म गयो, 5 सम्म, त्यसपछि 6 8। ल ए आयो, धेरैको 8 निकालिसक्नुभयो, पक्कै पनि यो मिलाउनु भयो होला। 6 8 8 अनि मैले यहाँसम्म राखेँ एउटा, 6 8 6 1 2 3 सम्म एउटा राखेँ, ठिक छ। 6 8 8 1 2 3 4 फेरि मैले, किनभने यही 6 8 र 6 8 मैले हेरिरहेको छु, सो यहाँ छ। त्यसपछि 6 8 6 1 2 3 4 5 अनि यहाँसम्म गयो। के भइरहेछ भने 6 8 8 1 2 आयो, त्यसपछि 6 8 6 1 2 3, फेरि यही 6 8 8 1 2 3 3 सम्म यहाँ थियो भने 4, अब फेरि यही 6 8 6 अनि 1 2 3 4 5 सम्म गयो। अब के आउँछ त यसरी नै 6 8, अब 6 8 6 आइसक्यो भने 8 8 वाला आउँछ, त्यसपछि के त 1 2 3 4 5 6 सम्म जान्छ यो।
तर हामीलाई चाहिएको के छ भने 6 8 पछिकै नै, 6 8 पछिकै के छ त? 8 छ। त्यही भएर हामीसँग के छ अप्सनमा? 8 छ। That is the answer. Simple pattern रहेछ है, कन्टिन्युस प्याटर्नमा पढ्छौँ नि हामी। सो कन्टिन्युस प्याटर्नकै जस्तो छ यो प्याटर्न, ठ्याक्कै पट्ट लाउँदै त्यसरी यसरी नम्बर सिरिज पनि हुन सक्छ। ल अर्को क्वेसन, 4 25 121, 529, 961। के हेरिरहेको छौँ हामी त? स्क्वायर नम्बर नै हेरिरहेको छौँ भने पक्कै स्क्वायर नम्बरकै केही लजिक होला। 4 25 121 वाट 529 भनेको सबै स्क्वायर नम्बरहरू नै हो। यसमा हेरौँ त के रहेछ, ल हेरिहालौँ। यहाँ हामीसँग के देखिरहेको छौँ भने 2 को स्क्वायर देखिरहेको छु, त्यसपछि 5 को स्क्वायर देखिरहेको छु, त्यसपछि एकैचोटि 11 को स्क्वायर देखिरहेको छु, त्यसपछि वाट चाहिँ हामीलाई निकाल्नु पर्ने। 529 भनेको कतिको स्क्वायर हो? यो अब अलि 20 भन्दा बेसी गयो है, बढी आयो। त्यही भएर कहिलेकाहीँ यो यतिसम्म थाहा छ भने पनि लजिक त हामीलाई आइहाल्छ, तैपनि 529 भनेको 23 को स्क्वायर हो, 961 भनेको 31 को स्क्वायर हो। सो यसमा लजिक के छ भने एकचोटि 324 निकाल्नु भयो होइन। ल हेरौँ पहिला के रहेछ, 324 कसरी आउँछ लजिक भन्नु त। 324 को 256 भन्नेहरूले पनि लजिक भनौँ, त्यतिकै गेस गर्नु भएको त होइन नि। 2 छ, 5 छ, 11 छ। 2, अब प्राइम नम्बर मैले लेखेँ है, प्राइम नम्बरहरू लेखेँ 2 3 5 7 9 त हुन्न, 11 हुन्छ, त्यसपछि 13 हुन्छ, त्यसपछि 17 हुन्छ, 19 हुन्छ, त्यसपछि 23 हुन्छ, त्यसपछि भनेको 29 हुन्छ अनि 31 हुन्छ, अरू यस्तै आउँदै जान्छ। 31 सम्म थियो, त्यही भएर मैले गरेँ। अब यहाँ स्क्वायर हेर्दाखेरि के रहेछ त? स्क्वायर नम्बरहरू हेर्दाखेरि के छ त? 2बाट 5 को स्क्वायर राखेको छ, त्यसपछि 11 को स्क्वायर छ, त्यसपछि अब 17 को स्क्वायर आउनुपर्छ, 23 को स्क्वायर राखेको छ, 31 को स्क्वायर राखेको छ। भनेको के गरेको छ भने प्राइम नम्बरमा एउटा एउटा बिचको प्राइम नम्बरलाई छोड्दै स्क्वायर नम्बर गर्दैछ। यसरी 2 3 यही नै हो, प्राइम नम्बरहरू यही छ, बिचमा यहाँ 3 को छोड्यो, 7 छोडेको छ, 121 मा पुगेको छ। त्यसरी अब 13 छोडेर 17 जानु पर्यो। सो 17 को स्क्वायर भनेको 289। सो हाम्रो एन्सर 289। त्यस्तै अब 17 भनेको 19 छोडेर 23 को स्क्वायर राखेको रहेछ, 29 छोडेर 31 को स्क्वायर राखेको रहेछ। तर हामीलाई 20 सम्मको पनि कण्ठ छ भने यतिबाट पनि प्याटर्न हामीलाई त भेटिसकेको छ यहाँसम्मलाई। यहाँ यदि 23 31 को स्क्वायर थाहा छैन भने पनि यहाँसम्म 20 सम्मको कण्ठ छ भने हामी निकाल्न सक्छौँ। यहाँ 2 को छ, 5 को छ, 11 को छ अनि 13 छ। अब के गर्नु पर्यो त? सबैमा एउटा एउटा प्राइम नम्बर छोड्यो भने अब 17 को आउँछ। सो यतिसम्म मलाई के रहेछ त? 289। 1 प्राइम नम्बर होइन नि, प्राइम नम्बर 2 3 5 बाट 2 बाट सुरु हुन्छ प्राइम नम्बर। अब कन्सोनेन्ट नम्बर त्यो प्राइम नम्बरको कुराहरू भनेको अब पढ्नु भयो होला, 1 हुन्न भनेर 1 प्राइम नम्बर पनि होइन, 1 हुन्न नि त प्राइम नम्बर। 2 बाट हाम्रो प्राइम नम्बरहरू सुरु हुन्छ, 2 3 5 7 कसरी। ल अर्को हेरौँ है, अर्को क्वेसन। ल यो हेरौँ, अब यसरी पनि हुन्छ। यो अब यसरी हेर्दाखेरि म्याट्रिक्स जस्तो पनि देखिन्छ, तर नम्बर सिरिजमा पनि यसलाई पनि राखिरहन्छ, यसरी पनि नम्बर सिरिज भनेर राखिरहन्छ। सो यो यसको ल भनौँ, कमेन्ट गरौँ अब एन्सर। 5 3 3 छ, बिचमा 59 छ। सो यस्तोमा अब एउटा बेसिक कुरा भनिरहेको, यस्तोमा प्रायः जसो लजिक के भनेको यताको यताको केही सल्युसन गरेर बिचको आइरहन्छ, लेफ्ट राइटको कुराहरूलाई नम्बरहरूलाई अपरेट गरेर मिडलको केही आइरहन्छ। सो 9 प्राइम नम्बर होइन नि यार, प्राइम नम्बर पढ्नु तपाईँहरू अब प्राइम नम्बर पनि सिकाउन थाल्यो भने त सायद अब बिर्सिनु भयो होला, जान्न त जान्नु भएको छ होला, बिर्सिनु भयो होला प्राइम नम्बर। ए एन्सर पो 9 भन्नुभयो हो, ल ठिक छ, मैले त प्राइम नम्बर 9 भन्दै हुनुहुन्छ भनेर ल एन्सर 9 भन्नुभएको छ। सिम्पल छ है, दुइटालाई अपरेट गरेर हेर्ने हो भने राइटको लागि 5 into 9 divide by 5 into 3 गरेँ मैले। सो यो 5 5 क्यान्सल, 9लाई 3ले गर्दाखेरि 3, यही 3 रहेछ बिचमा। त्यस्तै अर्कोलाई पनि गर्ने हो भने 9 into 8 गर्नु पर्यो। 9 into 8 divide by 9 into 2, 9 into 8 divide by 9 into 2 गर्ने हो भने यो 9 9 क्यान्सल, बाँकी 2ले गर्दाखेरि 4। सो त्यही 4 छ यहाँ बिचमा हामीसँग। त्यस्तै यसमा पनि गर्ने हो भने त्यही आउँछ। सो लजिक त्यही छ भने हामीले अब के गर्नु पर्यो, 7 into 9 divide by 7 into 1 गर्नु पर्यो। सो राइटकोलाई मल्टिप्लाई गरेर लेफ्टको मल्टिप्लाई गरेर डिभाइड गर्दाखेरि हाम्रो लजिक आइरहेछ, 7 7 क्यान्सल, 1ले गर्दा यो 9 नै आउँछ। सो यहाँ बिचमा के आउने भयो त 9, that is option D.
क्लियर छ? ल अर्को क्वेसन हेरिहालौँ। यो हेरौँ, यो पनि इन्ट्रेस्टिङ क्वेसन भन्छौँ है हामी यसलाई पनि। 5 5 5 5 2 5 1 2 1 5। अब यो हेर्नुभयो होला पक्कै पनि तपाईँहरूले, पक्कै पनि यो क्वेसनहरू सायद मक टेस्टहरूतिर पनि हेर्नुभयो होला यो क्वेसनहरू। यो क्वेसन चाहिँ ल कमेन्ट गरिहाल्नु त कुन हुन्छ होला, एबिसिडी मध्ये कुन हुन्छ? 5वटा 5 छ, त्यसपछि मैले लजिक नै भनिसकेँ, 5वटा 5, त्यसपछि 2वटा 5, त्यसपछि 2 5, त्यसरी छ लजिक। कति हुन्छ होला एन्सर? कसैलाई केही आयो यसको लजिक? 5 5 5वटा 5 रहेछ सुरुमा, त्यसपछि 2टा 5 छ, त्यसपछि 25 छ, 1 2 1 5 छ, ए भनेर गर्नुभएको छ। ल यहाँ भएको के हो भने यो के लेख्या हो भने यसपछिको नेक्स्ट टर्मलाई के लेख्या हो भने यहाँ कतिवटा 5 छ त? क्वेसन नम्बर 21 भन्दै हुनुहुन्छ, 21 गरिएन र? गरेको छ त। क्वेसन नम्बर 21 मा सिम्पल राइटको लेफ्टको गरेर 20 पनि गरे हो, गरेकै छ। 21 पनि यसरी 7 9 71 गरे हो। ल 22 कै हेरौँ। यहाँबाट नेक्स्ट कसरी आइरहेछ भने यसमा कतिवटा 5 छ त? 1 2 3 4 5। सो 5वटा के छ त? 5। 5वटा के छ त? 5वटा के छ त? 5 छ। यसलाई अब नम्बरमा लेख्नु पर्यो भने के 5वटा के छ त? 5। त्यसरी लेख्या हो। 5वटा के छ त? 5। 5वटा के छ त? 5। त्यही भएर 55। अब के छ भने 5 कतिवटा छ त? 2वटा के छ त? अब त्यसरी भन्दाखेरि यही प्याटर्नमा भन्दाखेरि 2वटा के छ त? 5 छ। यसमा के छ? 2वटा 5 छ। सो दुईवटा के छ त? 5 छ। 2वटा के छ? 5 छ। त्यसरी अब यहाँ जाने हो भने एउटा के छ त? एउटा 2 छ। सो 1 2, एउटा के छ? एउटा के छ? 2 छ। एउटा के छ? 2 छ। एउटा फेरि के छ? 5 छ। यसरी भन्न खोजेँ है, बुझ्यो कि बुझेन? फेरि भन्छु म। यहाँ के छ त? यहाँबाट नेक्स्ट लेख्नु छ भने यहाँ के छ त? 5वटा 5 छ। के छ त? 5वटा 5 छ। 5वटा ओटा भनेको अगाडिको, त्यसपछि के छ त्यो पछाडि 5वटा 5 छ। यहाँ के छ भने नेक्स्ट योभन्दा अगाडिको हेर्दाखेरि 2वटा के छ? 5 छ। 2वटा के छ? 5 छ। अब यहाँबाट यो हेर्दाखेरि एउटा के छ? 2 छ। एउटा के छ? 2 छ। एउटा के छ? 5 छ। एउटा 2 छ, एउटा 5 छ। अब त्यसरी नै जाने हो भने एउटा के छ सुरुमा? एउटा 1 छ, त्यसपछि के छ भने एउटा 2 छ, त्यसपछि के छ भने एउटा फेरि 1 छ, फेरि के छ भने एउटा 5 छ। सो 1 1 2 1 1 5 भएको कहाँ छ हामीसँग? एमा छ। बुझ्यो कि बुझेन? त्यही रकीजी number of times plus number. बुझ्ने भाषामा सिम्पल भन्दाखेरि 5वटा 5, यसमा के छ त? 2वटा 5, यसमा के छ भने एउटा 2 एउटा 5। सो अब के आउँछ भने एउटा 1 एउटा 2 एउटा 1 एउटा 5। सो त्यसरी लेख्दाखेरि के आयो त? यो आउँछ। क्लियर छ? ल अर्को क्वेसन गइहालौँ। ल यो हेरौँ, अब लास्ट क्वेसन नम्बर सिरिजबाट यो प्याटर्नको एउटा, यो पनि सोधेको क्वेसन छ है, इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन। 11:20, 11:40, 12:20, त्यसपछि वाट छ 14:40, 16:20। अब यो यसो हेर्दाखेरि त घडीको टाइम जस्तै छ, घडीको टाइमहरू। सो घडी नै हो, एक्चुअलमा घडीको टाइमिङको सिरिज नै हो। अब कतिको डिफ्रेन्स छ त्यति मात्र हेरौँ। अब कतिले हेर्ने बित्तिकै, अब नयाँ क्वेसन हेर्ने बित्तिकै आत्तिन्छ, त्यही भएर यस्तो क्वेसनहरू पनि प्र्याक्टिस गर्दै जाऊ भनेर। त्यही इक्जामको टाइम होला, टाइम हो 11:20 देखि 11:40, 11:40 देखि 12:20, 12:20 भनेको त्यहाँबाट सिम्पल के छ भने टाइम छ, यो यसरी टाइम दिइरहेछ। टाइमको सिरिज पनि आउँछ यसरी नम्बर सिरिजमा, टाइमको पनि सिरिज हुन्छ। सो that is यहाँबाट अब हेर्ने भने सिम्पल हेरौँ यहाँनिर के रहेछ, 11:20बाट 11:40 भनेको कति मिनटको डिफ्रेन्स छ? 20 मिनटको डिफ्रेन्स छ। 11:20बाट 11:40 जानु भनेको 20 मिनटको डिफ्रेन्स। त्यसपछि 12:20मा जाँदाखेरि कति हुन्छ? 40मा 20 मिनट, 20 मिनट गरेर भनेको टोटल 40 मिनटको डिफ्रेन्स छ। मिनटमा डिफ्रेन्स हेर्दै जाऊ है। 11:20बाट 11:40 भनेको 20 मिनटको, 11:40बाट 12:20 भनेको 40 मिनटको। अब के आउनुपर्छ यसरी नै हेर्ने हो भने 60को आउनुपर्छ। सो 60को गरेर हेर्ने हो भने 12:20मा अब 60 प्लस गर्नु पर्यो, 1 घन्टा प्लस गरिदिनु पर्यो। सिम्पल 60 मिनट प्लस गर्नु भनेको 1 घन्टा प्लस गरिदिनु पर्यो। सो 12:20मा 1 घन्टा प्लस गर्यो भने के हुन्छ त?
13:20 वा 1:20 हुन्छ। हामीसँग अप्सनमा के छ त? 13:20 नै छ। त्यसपछि अब यो गरेरै हेरौँ, यो लजिकहरू मिल्छ कि मिल्दैन। 1320मा अब के गर्नु पर्यो त? 60 अनुसार 80 प्लस गर्नु पर्यो। 80 मिनट भनेको 1 घन्टा 20 मिनट प्लस गर्नु पर्यो भनेको कति आउँछ? 13मा 14, त्यसपछि 20मा 20 गरेर 40। सो यो पनि मिलिरहेछ। यहाँबाट फेरि के गर्नु पर्यो त? 100 मिनट थप्नु पर्यो अब। सो 100 मिनट थप्नु भनेको 1 घन्टा 40 मिनट। सो 1 घन्टा थप्यो भने यो 3:40 हुन्छ, फेरि 40 मिनट थप्यो भने 4 बजेर 20 मिनट हुन्छ वा 16:20 हुन्छ। सो यसरी हाम्रो लजिक के रहेछ भने सिम्पल 20 मिनट, 40 मिनट, 60 मिनट, 80 मिनट, 100 मिनटको डिफ्रेन्समा टाइमिङहरू दिएछ। त्यसरी निकाल्दा हाम्रो एन्सर कति आउँछ त? बी, that is 1320।